जस्तो मर्निङ आवरमै आउँछु, क्लबमा आयो अनि झन्डै नर्मली 1.5-2 घन्टा जति एक्सर्साइज गऱ्यो, अनि त्यसपछि घर पुग्यो, खाना खायो, अनि आफ्नो काम के छ सेड्युल त्यसमा दौड्यो। सुटिङको टाइममा चाहिँ अब त्यति खास एक्सर्साइजहरू गर्नु पर्दैन, मेन्टेन त्यति खास साह्रो गर्नु पर्दैन, किनकि सुटिङको टाइममा कहिले कहाँ कहिले कहाँ होइन, डाँडा काँडादेखि लिएर सबै दौडिरहेको हुन्छौँ होइन, त्यति बेला त्यो कभर भइहाल्छ। त्यसको बावजुद अब सुटिङ नभएको टाइममा चाहिँ अब घरमा पनि गर्छु कहिलेकाहीँ होइन, र कहिले अब क्लबमा पनि आउँछु। प्रायः जसो चाहिँ क्लबमै आएर चाहिँ अब जिममा भयो कि त स्विमिङ भयो होइन, एक्सर्साइज गऱ्यो अनि त्यसपछि फ्रेस भयो, यसरी नै मेन्टेन भइरहेछ। टाइम त आफ्नो लागि निकाल्नुपर्छ एक्सर्साइजको लागि। हरेक मान्छेले आफ्नो लागि चाहिँ कम्तीमा पनि 15 देखि 20 मिनट जति नै बिजी भए पनि निकाल्नुपर्छ जस्तो लाग्छ एक्सर्साइजको लागि। बिहान मैले चाहिँ ब्रेकफास्टमा चाहिँ प्रायः जस्तो भिजाएको काँचो चना र हरियो मुगीको दाना गेडा भएको त्यो भिजाएर खाने गर्छु। अनि त्यसपछि आएर ब्रेड, हल्का बिस्किट के हुन्छ होइन घरमा, त्यो अनुसारको खाना ब्रेकफास्ट खान्छु। र बिहान त मजाले म दाल भात खाना, हरियो परियो साग सब्जी के हुन्छ होइन घरमा के पाकिरहेछ ती कुराहरू खान्छु। र दिउँसो चाहिँ अब प्रायः फ्रुट्सहरू भयो होइन, अनि त्यसपछि फ्रुट्सहरू अनि अलिकति लाइट कुराहरू के छ दिउँसोको खाजाको लागि होइन, जे पनि हुनसक्छ। कहिलेकाहीँ अब बाहिर गएको छ भने मोमो पिज्जा पनि हुनसक्छ, अथवा घरमै छ भने कहिलेकाहीँ रोटीहरू पनि पाक्छ, फापरको रोटी, पिठोको रोटी होइन, त्यसै गरी गहुँको रोटी परोठा भनौँ। अनि प्रायः जस्तो चाहिँ घरमै पाकेको खानेकुराहरू खान मनपर्छ मलाई, खान्छु। र बेलुका चाहिँ खानामा रोटी अनि त्यसपछि आएर खाना अलिकति अनि दुध, यसरी ब्यालेन्स गरेर खाने गरेको छु मैले चाहिँ। अब हामी आर्टिस्ट भइसक्यो हुनाले चाहिँ कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ, एकदम मन लागेर एकदम चिल्लो खान मन लाग्छ, मन लागेर एकदम मासु खान मन लाग्छ होइन, मन लागेर धेरै धेरै कुरा कहिलेकाहीँ खान मन लागेको हुन्छ, तर पनि अलिकति कन्सियस चाहिँ हुनुपर्दो रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ हेत्तेरिका यार कहिले आफ्नो मजाले टन्न खान पाएन कि जस्तो फिल हुन्छ होइन। तर पनि म चाहिँ के भन्छु भने खानु चाहिँ पर्छ, एकदम डाइटिङ गरेर आफूलाई एकदम फिगर ठिक राख्छु भनेर बस्नु हुँदैन, झन् त्यसले चाहिँ अनेक रोगहरू निम्त्याउँछ होइन। शरीर कमजोर हुने बित्तिकै अनेक रोगहरू लाग्ने, कुनै पनि कुराले छोइहाल्ने होइन, त्यस्तो हुन्छ। त्यस कारणले खाने तर मजाले एक्सर्साइज गर्ने। सबैजना आफ्नो हेल्थको लागि एकदमै कन्सियस हुनुपर्छ। आफ्नो दिनमा चाहिँ कम्तीमा पनि 15 देखि 20 मिनट चाहिँ एक्सर्साइज गर्नुपर्छ। जो चाहिँ जगिङ गरेर होस् अथवा घरमै बसेर हात खुट्टा एकदम चलाएर होस् होइन, हल्का एक्सर्साइज गर्नुपर्छ। र एकदमै यहाँहरूलाई के भन्छु भने खाने भनेर एकदम धेरै चिल्लो चाप्लो धेरै कुराहरू नखानुहोस्, ठिक्क ठिक्क खानुहोस्, लिमिटमा खानुहोस्, तर पेट मजाले भरिने गरेर खानुहोस्, जसले चाहिँ आफूलाई नातागत कमजोर फिल नहोस् होइन। र त्यही हो, अब सबैजनाले अब आफ्नो सफा सुग्घर स्वस्थ खाना खाइदिनुहोस्, फलफुलहरू सागसब्जीहरूलाई विशेष गरेर गेडागुडीहरू यिनीहरूमा ध्यान दिनुहोस्।